जय श्री राधे, राधे राधे भनौँ। जय श्री मुक्तिनाथ, जय श्री पशुपतिनाथ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जनः। समादरणीय सज्जन वृन्दजीहरू, एक युगमा एक पटक, इतिहासमा एक पटक, हाम्रो जीवनकालमा एक पटक, न भूतो न भविष्यति, न भूतकालमा यस्तो यज्ञ भयो, न त भविष्यकालमा हुन सक्ला या नसक्ला। अद्भुत, चमत्कारिक, अविश्वसनीय, अकल्पनीय, अवर्णनीय, विश्वमै नमुना सन्देश दिन लायक, इतिहासका पानामा सुनौला अक्षरले लेखिन लायक आगामी वैशाख 17 गतेदेखि ज्येष्ठ महिनाको 26 गतेसम्म सञ्चालन हुन गइराखेको ऐतिहासिक श्री गण्डकी शतकुण्डीय गायत्री कोटिहोम विराट ज्ञान महायज्ञ, जो विश्व कल्याणको लागि आम नेपालीको सुख शान्ति र समृद्धिको कामनाबाट महान उद्देश्यबाट अभिप्रेत भएर आयोजना हुँदैछ। यो विशाल यज्ञको पूर्व सन्ध्यामा आज भगवान श्री राम यो धरतीमा अवतरण भएको मर्यादाका नायक मर्यादा पुरुषोत्तम श्री रामचन्द्र भगवानको जन्म अवतरण दिवसको पावन अवसर चैत्र महिनाको 24 गते रामनवमीको यो विशेष पावन अवसरमा सर्वप्रथम यो मातृभूमि हाम्रो पतित पावनी जगत जननी जगदम्बे हाम्रो मातृभूमि देवभूमि नेपाल आमालाई साष्टाङ्ग दण्डवत कोटि कोटि प्रणाम नमन र वन्दना गर्दै यहाँका सम्पूर्ण शक्तिपीठहरूलाई पशुपतिनाथ, श्री मुक्तिनाथ, बराह क्षेत्र, रुरु क्षेत्र, पाथिभरामा जति पनि देवघाट क्षेत्र, सबै वैद्यनाथ धाम, सबै शक्तिपीठहरू, जनकपुर धाम, सबै धामहरूलाई स्मरण गर्दै यहाँका स्थानीय देवी देवताहरूलाई कोटि कोटि वन्दना नमन र प्रणाम टक्र्याउँदै आज साँच्चीकै यो ऐतिहासिक पावन पवित्र दिव्य समयमा हामी छौँ र यो विशेष समारोह आज संकल्प महासभा यज्ञको संकल्प घोषणा गर्ने अवसरमा हामी यहाँ जुटिरहेका छौँ। र यतिखेर आज प्रमुख आमन्त्रित व्यक्तित्वको रूपमा परम पूज्य, परम आदरणीय, परम वन्दनीय वरिष्ठ समाजसेवी, धार्मिक अभियन्ता, सनातन धर्मको लागि अत्यन्तै ठुला ठुला कर्म गर्न सफल उद्योग व्यवसायी, मातृभूमि नेपालको भूमिमा जन्म लिएर नेपाल आमाकी धरती पुत्री नारी रत्न जो दुबईमा कर्मभूमि बनाउनु भएकी मेरो आदरणीय प्यारो दिजु पुनम यादव दिदी प्रमुख आमन्त्रित व्यक्तित्वको रूपमा हुनुहुन्छ। म हृदयदेखि उहाँको श्री चरणमा आज नवदुर्गाको अन्तिम पूजन गर्ने दिवस, उहाँ दुर्गा समान सरस्वती लक्ष्मी समान पूज्य दिदीको चरणमा कोटि कोटि वन्दना नमन छ। धेरै माया, धेरै कृपा, धेरै आशीर्वाद, धेरै साथ र सहयोग मलाई विगत समयदेखि नै गर्नुभएको छ। एकदमै मुस्लिम जस्तो देशमा, दुबई जस्तो देशमा सनातन धर्मको डङ्का बजाउनको लागि अहिले भारतमा सबैभन्दा चर्चामा रहेका युवा गुरु, धर्मगुरु धीरेन्द्र कृष्ण पण्डित श्री धीरेन्द्र कृष्ण शास्त्री बागेश्वर बाबा सरकार, जो बालाजी धामका पीठाधीश्वर हुनुहुन्छ, उहाँको कृपा पात्रको रूपमा उहाँलाई दुबईमा लगेर एउटा विशाल हनुमत कथाको माध्यमबाट नेपालकै चेलीले गर्न सकेको कामलाई विश्वभरिका मिडियाहरूले लिएका थिए। जोरदार तालीले सम्मान गरौँ मेरो आदरणीय दिदीलाई। उहाँ रौतहटवासी हुनुहुन्छ। हरेक काम गर्दाखेरि एउटा कुनै न कुनै सन्देश दिने प्रयास र प्रयत्न गरेका हुन्छौँ। हेर्नुहोस्, तराईवासी आदरणीय दिदी आज पहाड।
क्षेत्रमा तराई वाला र पहाडिया भनेर विभिन्न समयमा कति यहाँ राजनीतिक धेरै कुराहरू सेक्ने चलन छ र तराई मधेस र पहाडलाई जोड्नको लागि आज नयाँ सूत्रपात गरेको छ। जोरदार तालीले सम्मान गरेर सबैलाई धेरै सम्मान छ मेरो परमादरणीयज्यूलाई। र हाम्रो तराई पहाड र हिमाल भएर बाँचेको हाम्रो मेरो देश, हाम्रो मातृभूमि नेपाल आमा कति महान छन्, हरेक कुराहरू यहाँहरूले बुझ्नु भएकै छ, जान्नु भएकै छ। र अब यसभन्दा अगाडि त यहाँ धेरै व्यक्तित्वहरूको नामहरू आइसक्यो। मैले नाम लिन लागेँ भने, सम्बोधन गर्न लागेँ भने अघि नै 1 घन्टा 1.5 घन्टा बितिसकेको छ, पुनः बित्छ। सबै यो ऐतिहासिक कोटीहोम ज्ञान महायज्ञको पूर्व सन्ध्यामा पहिल्यैदेखि यसको परिकल्पना गरेदेखि अहिलेसम्म प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग साथ गर्नुहुने सबै यहाँका स्थानीय व्यक्तित्वहरूप्रति सबैप्रति हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो नेपाल सरकारका सचिव लगायत सबैजना यहाँ पाल्नु भएको छ, चन्द्रकान्त बुवा लगायतका व्यक्तित्वहरू यहाँ आउनु भएको छ। सबैजनाप्रति म सम्मान, अभिनन्दन, नमन, वन्दना, प्रणाम गर्न चाहन्छु। यहाँहरूको गरिमामय उपस्थितिले मलाई थप उत्साह, ऊर्जा, हौसला, प्रेरणा, शक्ति प्राप्त भएको छ। विद्वान रविन्द्र माताजी गुरु जस्ता व्यक्तित्वहरू आउनु भएको छ। सबैजनाप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। र विशेष आज हाम्रा धेरै कार्यक्रमहरू छन्। सम्पूर्ण उपस्थित पत्रकार, राष्ट्रका चौथो अङ्गका सञ्चारकर्मीज्यूहरू, सुरक्षा निकायका पदाधिकारीज्यूहरू, फाउन्डेसनका पदाधिकारीज्यूहरू, राष्ट्रिय स्तरका कलाकारज्यूहरू र हाम्रा काठमाडौँबाट आउनुहुने वरिष्ठ पत्रकार महोदयज्यूहरू, सामाजिक अभियन्ता जीवन पाण्डे सर लगायत सबैजना हाम्रो पाठक सर जो दिदीसँग आउनुभएको छ, सबै सम्मान व्यक्त, अभिनन्दन व्यक्त गर्न चाहन्छु। दिदीलाई यहाँसम्म ल्याउनको लागि अहमतम भूमिका निर्वाह गर्नुहुने विक्रम कार्केजी प्रति धेरै सम्मान अभिनन्दन छ, धेरै धेरै आभारी छु। र विशेष गरेर सबै हाम्रो Vishnu Thapa sir, Vishwaraj Giri sir, Vijay KC sir, Tanka sir, Santosh Bhusal sir, जति पनि लेखराज सर, जति पनि मलाई साथ दिइरहनुभएका सम्पूर्ण कर्मचारी प्यारा साथीहरूमा हृदयदेखि अभिनन्दन सम्मान छ। र आज हाम्रो सङ्कल्पमा सङ्कल्प पत्र वाचन गर्ने, हाम्रा प्रस्तुतिहरू देखाउने यहाँका धेरै गतिविधिहरू यहाँ छन्। मैले अब यो सङ्कल्प पत्र अब यो धेरै उतार चढावका बावजुद पनि आज हामी यहाँ आइसकेका छौँ। यहाँहरू सबैलाई यो जानकारी नै छ। र विगत 17 वर्षदेखि आध्यात्मिक क्षेत्रमा, धार्मिक क्षेत्रमा, सामाजिक क्षेत्रमा हामी काम गर्दै आइराखेका छौँ र धेरै एकदमै मान्छेले कल्पना गर्न नसक्ने कामहरू समेत हामीबाट भएको छ। धेरै परिवर्तनहरू भएका छन्। एकदम सनातन धर्मको जगेर्नाले युगान्तकारी, परिवर्तनकारी र यो युग अनुसारका कर्महरू भएका छन्। यहाँहरू सबैलाई अब त्यतातिर म बताउन थालेँ भने धेरै समय बित्नेछ। र यतिखेर हाम्रो भारतबाट पनि सूर्य गुरुकुलका जो प्रतिष्ठित उडिसाबाट, दक्षिण भारतबाट जो कलाकारहरू आउनुभएको थियो, हाम्रो चैत्र 17 गतेबाट जुन कार्यक्रम प्रारम्भ गर्ने भनेका थियौँ, त्यही भएर उहाँहरूलाई 2-3 महिना अगाडिदेखि नै टिकट काटिएको हुनाले त्यो टिकटलाई फेरि बदल गर्न झन् कठिन भयो। त्यही भएर पनि अब 9 तारिकमा उहाँहरू फर्किँदै हुनुहुन्छ। भोलि र पर्सि उहाँको प्रस्तुति हाम्रो बिरौटामा 17 नम्बर वार्ड पोखरा 17 सदाशिवजी सिद्धेश्वर हरिहर मन्दिरको प्राङ्गणमा उहाँहरूको भोलि र पर्सि कार्यक्रम हुन्छ। 25 र 26 गते बेलुकी 4 बजेदेखि 8 बजीसम्म, 27 गते उहाँहरूलाई बिदा गर्नेछौँ। र अघि भर्खर हाम्रा प्यारा नानी भाइ बहिनीहरूको, भान्जा भान्जीहरूको मामा घर अनाथालय आश्रम ललितपुरबाट आएर अहिले परीक्षा जाँच दिएर 6 गतेबाट छुट्टी भएको हुनाले 24 जना बालबालिका यहाँ आउनुभएको छ। अरू काठमाडौँ ललितपुरमै हुनुहुन्छ 85 जना बालबालिकाहरू हामीले आश्रय दिएर उहाँहरू निःशुल्क रूपमा घाँस बाँस कपास, स्वास्थ्य, शिक्षा र सुरक्षा प्राप्त गरिरहनु भएको छ। हाम्रा कामहरू प्रत्यक्ष भक्तपुरमा ज्येष्ठ नारी आश्रम जयराले र ललितपुरमा मामाघर आश्रम, काठमाडौँमा मानस सेवा फाउन्डेसन, यसै गरी देशका कुना काप्चामा हामीले ठुला ठुला कामहरू गर्ने प्रयास गरेका छौँ। यहाँहरू सबैको साथ, सहयोग, समर्थनको कारणबाट र विशेष गरेर अब यहाँ धेरै कार्यक्रमहरू छ, 25 र 26 त्यो कार्यक्रम भने 29 गतेबाट हाम्रो नेपालकै कान्छी भागवत वाचिका अनुराधा पाण्डेज्यूको यहाँ आगमन हुँदैछ र उहाँले यही 29 गतेबाट वैशाखको 5 गतेबाट भागवत वाचन गर्नुहुनेछ भने वैशाखको 5 गतेबाट अन्तर्राष्ट्रिय युवा कथा प्रवक्ता देवी प्रतिभाजीको मुखारविन्दबाट भागवत कथा वाचन हुनेछ र बीचमा त्यसपछि वैशाख 17 गते हामीले विशाल ऐतिहासिक कोटीहोम ज्ञान महायज्ञ पूर्वाङ्ग जो पञ्चाङ्ग निर्णायक समितिको उहाँहरूले दिनुभएको निर्देशन अनुरूप पत्र अनुरूप हामीले गर्नेछौँ। वैशाखको 3 गते चाहिँ हामीले भूमि पूजनको लागि साइट पाएका छौँ। यसभन्दा अगाडि लेक साइडमा पोखरा 6 मा बाराईघाटमा भूमि पूजन गरिएको थियो, त्यसको क्षमा पूजन पनि गर्ने र वैशाखको 3 गतेलाई अर्को भूमि पूजनको लागि साइट पनि आधिकारिक रूपमा नेपाल सरकारको पञ्चाङ्ग निर्णायक विकास समितिबाट प्राप्त गरिसकेको पनि यहाँहरूलाई हामीले जानकारी गराउनेछौँ। अहिले विशाल रूपमा त्यहाँ वीरौटा सत्रमा व्यापक तयारी भइरहेको जानकारी मैले यहाँहरूलाई गराउन चाहन्छु। अन्तिम तयारीमा हामी सबैले साथ सहयोग गर्नुभएको छ र बीचमा हाम्रा विभिन्न पीठाधीश्वरहरू, महामण्डलेश्वरहरू, शङ्कराचार्य गुरुहरू, जगत गुरुहरू, भारतका प्रसिद्ध कथाव्यासहरू, नेपालका 100 भन्दा बढी कथाव्यासज्यूहरूले यहाँ पाइला टेक्नुहुनेछ, उहाँको चरण यहाँ पर्नेछ, उहाँलाई स्वागत गर्नेछौँ। देशभरिबाट 50 जना भन्दा बढी कलाकार यहाँ आइसक्नु भएको छ। राष्ट्रका गायक गायिका, नायक नायिका, राजनेताहरू र साधु सन्तहरूको यहाँ कुम्भ मेला नै लाग्नेछ। सङ्कल्प सभा नै आज सङ्कल्प सभामा यो उपस्थिति यहाँहरूको यो हाम्रो कार्यक्रमले नै सङ्केत अझै महायज्ञ कस्तो होला यहाँहरूले आफै कल्पना गर्नुहोला कि हाम्रा हरेक गतिविधि हरेक कर्महरू यहाँहरूले विगतदेखि नै देख्नु भएको छ। तसर्थ यहाँहरू सबैलाई निमन्त्रणा गर्दै आज यो सङ्कल्प पत्र जो हुन्छ यो पढ्न लाग्यो भने धेरै समय लाग्छ, यो बाँडिदिनु होला अगाडिबाट। हाम्रा स्वयंसेवक साथीहरू त्यहाँ महेशजी कता हुनुहुन्छ? त्यो सङ्कल्प पत्र खै त जानु जानु फटाफट एकान खुसी नगर्नुहोस्। सङ्कल्प पत्र फटाफट 4-5 जनाले बाँड्ने। हाम्रा बहिनीहरू अगाडि लाग्नुहोस्, मिसहरू सरहरू। त्यो सङ्कल्प पत्र जो होहल्ला नगरिकन यहाँहरूलाई प्रसादको व्यवस्था पनि छ। यसपछि हाम्रा राष्ट्रिय कलाकारको यहाँ प्रस्तुति छ, हाम्रा अन्य प्रस्तुतिहरू पनि छन्। प्रमुख अतिथि दिदी यहाँ बोल्नै बाँकी छ, उहाँले आज के बोल्नुहुन्छ, के घोषणा गर्नुहुन्छ। एक दुईजनाले आज दान पनि घोषणा गर्छौँ कि हामी भन्नुभएको छ। हामीले कसैसँग दान मागेका छैनौँ, कसैले सो इच्छाले घोषणा गर्नुभयो भने त्यसलाई स्वीकार्नेछौँ। अगाडिबाट बाँडौँ न, हे प्रभु अगाडिबाट बाँडौँ न। अरे शिव तपाईँहरूलाई कति अगाडिबाट बाँडौँ, यहाँ अतिथिहरूबाट बाँडौँ न। लिम्बू सर अगाडिबाट बाँड्नुहोस् प्रभु। सङ्कल्प पत्र अब यसको बारेमा छोटकरीमा मात्र मैले भन्नेछु। सङ्कल्प सभामा यो हाम्रा कार्यक्रमका बारेमा सम्पूर्ण अन्तरङ्ग कुराहरू, सबै आन्तरिक कुराहरू यहाँबाट प्राप्त गर्ने। श्री राधाकृष्ण भगवानको सबैले ध्यान दिनु होला है, सबैले पाउनुभयो। लिम्बू सर यता पनि पछाडि सबैलाई बाँडिदिनु फटाफट सघाउँदैन 2 मिनटभित्र। ल बाँडौँ बाँडौँ, बाँडेपछि म यता बोल्न थाल्छु। र हाम्रो यो समयसम्म आइपुग्नको लागि जे जति तर्फबाट स्थानीय भक्तहरू, हाम्रा विभिन्न प्रशासनिक क्षेत्रका व्यक्तित्वहरू, महानगरपालिकाका मेयर साहबदेखि लिएर सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, जति पनि हाम्रा आमा समूह, युवा क्लब अथवा विभिन्न राजनीतिक दलका व्यक्तित्वज्यूहरू, नेपाल सरकारका विभिन्न पदाधिकारीहरू, स्थानीय सरकार, हाम्रो यहाँ प्रदेश सरकार का प्रदेश प्रमुखज्यू, मुख्यमन्त्रीज्यू लगायत सम्पूर्ण मन्त्रीगणज्यूहरू सबैजनालाई पनि सम्झना, सम्मान र वन्दना गर्न चाहन्छु। सबैप्रति हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page, and please do subscribe our YouTube channel.